चन्द्रागिरि नगरपालिकाको तर्फबाट युरोपियन युनियन को चाहिँ यो क्षेत्रीय सम्मेलनमा हामी जाँदैछौँ र त्यसमा चाहिँ चन्द्रागिरि नगरपालिकामा युरोपियन युनियनबाट लगभग युनेस्को कार्यक्रम अन्तर्गत सिटिज फर वुमेन कार्यक्रम अन्तर्गत चाहिँ नगरपालिकालाई 3 लाख डलर प्राप्त भएको छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ अहिले विष्णुदेवी मन्दिर परिसरमा विष्णुदेवी मन्दिर परिसर पार्क, त्यस्तै वडा नम्बर 8मा आरोग्य पार्क कञ्चन बस्तीमा, त्यस्तै गरी वडा नम्बर 12मा पिङ्ग पार्क र वडा नम्बर 13मा लामाचौर पार्क र 4वटा पार्क अर्को एउटा पार्क थप पनि बन्दैछ। यो 4वटा पार्क चाहिँ लगभग लगभग निर्माण कार्यको अन्तिम चरणमा पुगेको छ र यो निर्माण कार्य अन्तिम चरणमा पुगिसकेपछि यसलाई फेरि सम्पन्न गरिसकेपछि यो चाहिँ महिला मैत्री, वातावरण मैत्री, ग्रिनरी पनि भएको र वाटर रिचार्ज पनि सिस्टमलाई पनि ध्यान दिएको र सबै प्रकारले चाहिँ यसलाई चाहिँ सही ढङ्गले चाहिँ यसलाई लान पर्ने प्रयासमा नगरपालिकाको यो युरोपियन युनियनको प्रयासमा हामी गरिरहेका छौँ र त्यसको सन्दर्भमा त्यही सन्दर्भमा नेपालको अरू 7-8वटा पालिकाहरूमा पनि यस किसिमको कार्यक्रम सञ्चालन भएको छ। ती पालिकाहरूको पनि सम्बोधन गर्ने गरी त्यहाँ प्रतिनिधित्व गर्ने गरी चन्द्रागिरि नगरपालिकालाई छनौट भएको हुनाले चन्द्रागिरि नगरपालिकाको तर्फबाट चाहिँ हामी जाँदैछौँ र चन्द्रागिरि नगरपालिकाले अरू 8वटा पालिकाहरूको पनि त्यहाँ प्रस्तुतिकरण गर्नेछ र त्यसमा चन्द्रागिरि नगरपालिकालाई करिब करिब त्यहाँ प्रस्तुतिकरण गर्ने अवसर प्राप्त भएको छ। त्यो प्रस्तुतिलाई मैले तयारी गरेको छु र त्यो तयारी अनुसारबाट हामी नेपालबाट भएका युरोपियन युनियनबाट भएका कार्यक्रमहरूको बारेमा चाहिँ मैले त्यहाँ चाहिँ बृहत प्रस्तुतिकरण गर्ने कार्यक्रम रहेको छ। यसलाई चाहिँ मैले अघिल्लो पटक पनि यसमा अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि यो कुरा राखेको थिएँ र अस्ति केही हप्ता अगाडि पनि युरोपियन युनियनका प्रतिनिधिहरू आउनुभएको थियो र त्यो भिजिटमा हामी प्रवक्ताज्यू सबै नगरपालिका जनप्रतिनिधि थियौँ र उहाँलाई हामीले सबै पार्कहरूको त्यो निर्माण भइरहेको कामहरू देखायौँ। त्यो देख्दाखेरि उहाँहरू एकदम सन्तुष्ट हुनुभएको छ। हामीलाई आशा छ यो पार्कहरू सम्पन्न भइसकेपछि आगामी दिनमा फेरि थप यस किसिमका कार्यक्रमहरू चाहिँ हामीलाई नगरपालिकालाई उपलब्ध हुनेछ, प्राप्त हुनेछ भन्ने हाम्रो अपेक्षा छ। नेपाल चाहिँ म बिहिबार बेलुका फर्किन्छु।